आइतबारको प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै विशेष समय लिएर बोलेका कंग्रेस सांसद रामहरि खतिवड़ाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयलाई लिएर प्रश्न उठाए। उनले उपसभामुखको कदमले संसदको मात्रै नभएर देशकै अपमान भएको भन्दै उनीमाथि छानबिन गर्न माग गरे। उनले उपसभामुखलाई प्रतिरक्षाको तुरुप देखाएर जग नहसाई संसद बाहिर बस्न आग्रह गरे। उपसभामुखले 5 जनालाई अमेरिकाको भिसा दिनको लागि सिफारिस गर्न पत्र लेखेपछि राजीनामा दिनुपर्ने तर्क गरे। उनले पैसा लिएर सदनको मर्यादालाई समेत ख्याल नगरी मानव तस्करी गरेको आरोप लगाए।
संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? पहिलो क्वेसन म यो गर्न चाहन्छु। संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रणा आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्षकामा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने, महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ त्यहाँ पठाउने।
खतिवड़ाले प्रश्न उठाएपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिवाद गरे। उनले उपसभामुखमाथि गलत उद्देश्यका साथ प्रेरित भएको पाइए सशक्त प्रतिवाद गर्ने चेतावनी दिए। संवैधानिक परिषदमा अल्पमतमा परेपछि उपसभामुखको विषयलाई हाइलाइट गरिएको उनको दावी छ।
सभामुखको विषय अहिले भर्खर आयो, एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले उपसभामुख राणालाई नहेप्न चेतावनी दिइन्। मानव तस्करी जस्तो गम्भीर आरोप लगाएर उपसभामुखलाई हेप्न खोजिएको बताइन्। सांसद श्रेष्ठले उपसभामुखको चरित्र हत्या गर्न खोजेको भन्दै सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ भन्दै चुनौती दिइन्।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence?
त्यसपछि बोलेका एमाले दामोदर पौडेल बैरागीले उपसभामुख इन्दिरा राणाको विज्ञप्तिले मानव बेचबिखनमा लेनदेन छ भन्ने प्रश्न पारेको आरोप लगाउँदै यस प्रकारको उपसभामुख नचाहिएको बताए।
मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ किन बोलिरहनु पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ?
यसअघि रासोपाले उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र प्रकरणमा औपचारिक धारणा सार्वजनिक गर्दै अमेरिकी भिजाका लागि आर्थिक लेनदेन नभएको जिकिर गरेको थियो। रासोपाले धेरै दलका नेताले भिजा अन्तर्वार्ता मितिका लागि मात्रै होइन, भिजाकै लागि मौखिक र लिखित सिफारिस गर्ने गरेको रासोपाले तर्क गरेको थियो। उपसभामुखको पत्रलाई लिएर सत्तापक्ष र प्रतिपक्ष विभाजित हुँदा यसले सुशासनको नारालाई भने गिज्याइरहेको छ। राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्तिले पदीय मर्यादाको ख्याल नै नगरी यस्ता हरकत गर्दा यसले देशकै शिर निहुर्याउँछ। यसलाई राजनीतिक दाउपेचको विषय भन्दा पनि छानबिन गरी उपयुक्त निर्णय लिन आवश्यक छ।